राजनीतिमा आर्थिक प्रबन्धको पारदर्शिता नहुनाले, संविधानले त्यो कुरा बन्दोबस्त नगरिदिया हुनाले आज देश लुटमा परेको छ। त्यसकारण यो संविधान खारेज गर्नुपर्छ। यो राष्ट्र, प्रधानमन्त्री पद अथवा त्यो राष्ट्रको हैसियत भनेको निजी कुरा कहिले पनि हुन सक्दैन। जनताको छोरा वा छोरी राष्ट्रपति हुँदा आपत्ति मान्नुपर्ने कुरा छैन, तर त्यो मान्छे देशको राष्ट्रपति भएन भन्ने हाम्रो गुनासो यति मात्रै हो। त्यसो भएर देशको चिज के हुन सक्छ भने आजको दिनको नेपालमा देशको चिज राज संस्था मात्रै हो भने के हो नेपाल? तीन दलीय भेड बाख्राले मन लागेका कुरा लेख्दा भरमा देशको संविधान हो। त्यसो भएर आज नेपालले कुकुरले नपाउने दुःख पाइरहेछ। यो संविधान फेर्नुपर्छ, यो संविधान च्याप्नुपर्छ। शक्तिको सन्तुलन भने राजनीतिक शास्त्रमा एउटा विशिष्ट चिज हो। त्यही सन्तुलन गुमाएको हुनाले, यो संविधानले त्यो सन्तुलन गुमाउने परिपाटी गरे हुनाले यो संविधानको कारणले देशले दुःख पाएको। सबै मिलेर संविधान फेरौँ, कसैले पनि सीमा नाग्ने अवस्था र वातावरण हुन नसक्ने वातावरण बनाऊ। हरेकको देशमा जो भूमिका छ त्यसको उच्चतम प्रयोग गरौँ। संसार भिन्न भएको नेपालीलाई एकै ठाउँमा जोगाएर राख्न सक्ने संस्था यो देशमा केही छ भने, कोही छ भने त्यो राज संस्था मात्रै हो, त्यसलाई जोगाउँ।